लडाइँ मात्र होइन, यो आउने पुस्ताहरूको पनि लडाइँ हो।
संरक्षण सरकारी,
अर्ब ठग्ने अन्सारी,
संरक्षण सरकारी,
अर्ब ठग्ने अन्सारी,
संरक्षण सरकारी,
अर्ब ठग्ने अन्सारी,
संरक्षण सरकारी।
अब यो नारा हामी फेरि लाउँछौँ, तर विविधमा हामीले कहानी जोड्नु पर्यो। हामी सबैलाई थाहा छ प्रधानमन्त्री केपी शर्मा ओली बिरामी हुनुहुन्छ र हामी चाहन्छौँ उहाँ चाँडै नै त्यो बिरामीबाट मुक्त हुनुहोस्। र रमाइलो प्रसङ्ग के छ भने, रमाइलो प्रसङ्ग भन्नु कि अचम्मको प्रसङ्ग के भन्नु कि पछिल्लो समयमा स्वास्थ्य उपचारकै लागि केपी शर्मा ओली सिङ्गापुर जानुभयो र अचम्मसँगले सिङ्गापुरमा बसिरुद्दिन केपी ओलीको साथमा देखिनुभयो, फोटाहरूमा देखिए, सामाजिक सञ्जालहरूमा देखिनुभयो। नागरिक स्तरबाट प्रश्न उठ्यो, प्रधानमन्त्रीज्यू तपाईँको उपचारको खर्च कसले बेहोर्छ? प्रश्न उठ्यो, तर उत्तर कहीँ आएन। उत्तर नआए पनि उत्तर स्पष्ट छ, प्रधानमन्त्रीको स्वास्थ्य उपचारको खर्च बेहोर्ने अरू कोही होइन, बसिरुद्दिन अन्सारी हुनुहुन्छ। र बसिरुद्दिन अन्सारी यो देशको मेडिकल माफियाहरू मध्येको एक हुनुहुन्छ। हामीले आज यो मञ्चबाट भन्यौँ, हामी स्पष्टसँग भन्न सक्छौँ, यो प्रमाणहरूले प्रमाणित गरिसकेको छ, माफिया मेडिकल शिक्षाको क्षेत्रमा माफियागिरीको, माफिया तन्त्रको नेतृत्व गर्ने व्यक्तिको नाम बसिरुद्दिन अन्सारी हो। र उहाँहरूलाई सघाउ गर्ने, उहाँहरूलाई सघाउने दुईजना व्यक्तिहरू पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्छ। हामीलाई यो भन्नको लागि अब अलिकति पनि हामीलाई हिचकिचाहट छैन, यो प्रश्न भइसकेको छ। त्यसैले फेरि पनि हामी यही नारा दोहोऱ्याउँछौँ, अर्ब ठग्ने अन्सारी संरक्षण सरकारी, अर्ब ठग्ने अन्सारी,
संरक्षण सरकारी,
अर्ब ठग्ने अन्सारी,
संरक्षण सरकारी,
अर्ब ठग्ने अन्सारी,
संरक्षण सरकारी,
अर्ब ठग्ने अन्सारी,
संरक्षण सरकारी,
अर्बौं ठग्ने अन्सारी,
संरक्षण सरकारी,
अर्बौं ठग्ने अन्सारी,
संरक्षण सरकारी।
बहुमत दिने जनता, फाइदा लुट्ने माफिया। बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया,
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 बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया।
नाममा समाजवाद, स्वास्थ्यमा व्यापार। नाममा समाजवाद,
स्वास्थ्यमा व्यापार।
नाममा समाजवाद, काममा मार्क्सवाद। नाममा समाजवाद,
काममा मार्क्सवाद।
नाममा समाजवाद,
काममा मार्क्सवाद।
नाममा समाजवाद,
काममा मार्क्सवाद।
नाममा समाजवाद,
काममा मार्क्सवाद।
बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया,
बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया,
बहुमत दिने जनता,
फाइदा लुट्ने माफिया।
बेला बेलामा हामी कहानी पनि सुनौँ, हामीले सुनेकै कहानी हो र प्रसङ्गहरू जोडिँदै जान्छन्। हेर्नु, 17 अनसनसम्म आउँदा अनेकौं प्रसङ्गहरू जोडिन्छन्। एउटा प्रसङ्ग 16औं अनसन।